आज चाहिँ म किर्तिपुर सिनेप्लेक्स हलमा आएको छु बलिदान चलचित्रको टिकट बुक गर्नको लागि। यो चलचित्र चाहिँ फुलपातीको दिनबाट रिलिज हुँदैछ र हिजोबाट चाहिँ टिकट बुकिङ खुलिसकेको छ। चाँडोभन्दा चाँडो टिकट बुकिङ गरिहाल्नु होला। मैले चाहिँ आज किर्तिपुर सिनेप्लेक्स हलमा आएर फुलपातीको बिहानको 7 बजेको टिकट बुकिङ चाहिँ गरिसकेको छु। First day first show Balidan.
Finally म चाहिँ बलिदान चलचित्रको टिकट लिएर चाहिँ घर आइसकेको छु। म चाहिँ आज टिकट काट्नको लागि हाम्रो किर्तिपुर सिनेप्लेक्स हलमा गएको थिएँ। त्यो हल चाहिँ एकदमै बवाल छ। म चाहिँ प्रायः जसो सबै फिल्म चाहिँ त्यही हलमा हेर्छु। एकदमै राम्रो छ त्यो हल अनि टिकट प्राइस पनि एकदमै कम छ अनि पार्किङमा पनि एकदमै कम पैसा लाग्छ। त्यही भएर चाहिँ म किर्तिपुर सिनेप्लेक्समा चाहिँ गएर फिल्म हेर्ने गर्दछु र आज त्यही हलमा गएर मैले बलिदान चलचित्रको दुईवटा टिकट लिइसकेको छु। साथी र म चाहिँ फुलपातीको दिन चाहिँ फिल्म हेर्न जाँदैछौँ। फर्स्ट डे फर्स्ट सो 7 बजेको टिकट चाहिँ मैले लिएर आएको छु। म चाहिँ फिल्म हेर्न एकदमै एक्साइटेड छु। फिल्मले तहल्का मचाउँछ जस्तो मलाई लागिरहेको छ। ट्रेलर टिजर त बवालै छ। अब समीर भट्टको मैले बाह्र गाउँ हेरेको थिएँ। बाह्र गाउँमा समीर भट्टले एकदमै बवाल काम गरेका थिए र बलिदान चलचित्रमा चाहिँ अझ बढी खतरा काम गरेको जस्तो मलाई लागिरहेको छ ट्रेलर र टिजर हेरिराख्दाखेरि चाहिँ। अनि बलिदान चलचित्रमा चाहिँ म विशेष गरेर चाहिँ हाम्रो समीर भट्ट र सौगात मल्ल चाहिँ पुरै आम्ने सामने भएको हेर्न चाहिँ अझ बढी एक्साइटेड भएर फुलपातीको दिन चाहिँ मैले कुरेर बसिरहेको छु। अनि हिजोबाट चाहिँ अब बलिदान चलचित्रको देशव्यापी रूपमा टिकट बुकिङ खुलिसकेको छ र धेरै जसो सोहरू हाउसफुल भइसकेको छ। हजुरहरूले चाहिँ अब बलिदान चलचित्रको टिकट बुकिङ गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो चाहिँ टिकट बुकिङ गरिहाल्नु होला। फेरि ढिला भयो भने टिकट पाइँदैन। मैले चाहिँ बाह्र गाउँ चलचित्र पनि गत वर्ष फर्स्ट डे फर्स्ट सो हेर्न गएको थिएँ र त्यतिखेर पनि धेरै दर्शकहरू चाहिँ अब टिकटै पाइएन भनेर फर्किरहनु भएको थियो। बलिदान चलचित्रको बेला पनि यस्तै हुनसक्छ, त्यही भएर चाँडोभन्दा चाँडो टिकट काटिहाल्नु होला। मैले चाहिँ काटिसकेको छु। मैले चाहिँ हिजो बेलुका थाहा पाएको टिकट बुकिङ खुल्यो भनेर, अनि आज बिहानै गएर चाहिँ टिकट लिएर सकेको छु। अब फुलपातीको दिन फर्स्ट डे फर्स्ट सो बलिदान चलचित्र हेर्छु अनि म कस्तो लाग्यो पनि भिडियो बनाइहाल्छु र बलिदान चलचित्र हेर्न गएको भ्लग पनि म बनाउँछु भन्दै म बिदा हुन चाहन्छु। यही हो बलिदान चलचित्र फुलपातीको दिनबाट आउँदैछ, तहल्का मचाउनेवाला छ। र एउटा कुरा, बलिदान चलचित्रको अबको 1-2 दिनमा डान्सिङ टाइपको गीत पनि रिलिज हुँदैछ। त्यो गीत रिलिज भएपछि अझ तहल्का मचिन्छ होला। र बलिदान चलचित्रको निर्माण टिमले आज गर्ने भनेको प्रेस मिट क्यान्सल भएको छ। अब मेरो विचारमा भोलितिर कि पर्सितिर बलिदान चलचित्रको टिमले चाँडै नै प्रेस मिट गर्दै हुनुहुन्छ र प्रेस मिटमा अब विराज भट्ट, समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन, अब थुप्रै कलाकारलाई हामीले देख्न पाउँछौँ होला। प्रेस मिट आइसकेपछि अझ तहल्का मचिन्छ। र हजुरहरूले अहिलेसम्म पनि बलिदान चलचित्रको टिकट बुकिङ गर्नुभएको छैन भने गरिहाल्नु होला। मैले चाहिँ गरिसकेँ। First day first show. Bye.